नमस्कार सबैलाई। मैले चाहिँ है युट्युबमा भिडियो बनाउँथेँ, हाल्थेँ हैन, स्वास्थ्य सम्बन्धी, जडीबुटी सम्बन्धी या त राम्रो ज्ञान गुणको कुराहरू पनि हाल्थेँ के। तर मेरो भिडियो हेर्दैनन्। किन हेर्दैनन् भन्दा अब यिनीहरूलाई चिल्ला चाहिँ साँप्रा देखाउने केटीहरू चाहिएको रहेछ। अनि राम्रो राम्रो बोल्ने, अनि बिचबिचमा चाहिँ फेरि नराम्रो भाषा पनि प्रयोग गर्ने, अनि त्यहाँबाट गाली गर्ने, एकअर्कालाई एकदम नराम्रो प्रवृत्ति देखाउने, उस्काउने, मान्छेहरूको लागि रिस उठाउने त्यस्तो खालको भिडियो, या त चाहिँ कहीँ एक्सिडेन्ट भएको, या त कोही पल्टेको, लडेको या झगडा गरेको, त्यस्तो मात्रै देखाउने, त्यस्तोलाई मात्रै तपाईँहरूले प्रोत्साहन दिनुहुँदो रहेछ। संसारमा कति प्रतिशत मान्छेहरू राम्रा छन्, कति प्रतिशत नराम्रा छन्, त्यो त भन्न नै बाँकी नै छ, सबैलाई थाहा नै छ। तर राम्रो मान्छेको कुनै इज्जत छैन, अब राम्रो मान्छेको इज्जत छैन, राम्रो मान्छे बाँच्ने नै होइन, अब राम्रो मान्छेको भ्यालु नै हुँदैन, कुनै एउटा चाहिँ सिधा सादा मान्छेको चाहिँ ऊ नै हुँदैन। या देखाइमा म राम्रो छैन, कालो छु या दुब्लो पातलो छु, हिष्टपुष्ट छैन कि म कुनै ठुलो सेलिब्रिटी होइन, र राम्रो कुरा त सुन्नु पर्यो नि, स्वस्थ रहनलाई, राम्रो मान्छे बन्नलाई, एक उपयुक्त व्यक्ति बन्नलाई, राम्रो नराम्रो चिन्नलाई, विष र जहर चिन्नलाई होइन, दुध र पानी चिन्नलाई, मही र दुध चिन्नलाई दिमाग त हुनु पर्यो नि। त्यो दिमाग अहिलेको मोबाइल फ्री फायरले सबै सर्लक्कै खाइदिएको छ। कोही ड्या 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 हानेका छन्, हेरेका छन्, कसैले फाइट हेरेका छन्, कसैले झगडा हेरेका छन्। ओहो, आज त इन्टरटेनमेन्ट भयो, मजा आयो, भोलि कसको लडाइँ हेर्ने यति भनिएका छन्, भोलि कसको एक्सिडेन्ट हेर्ने, कसको भिडियो लिने, एकदम दुर्घटनावश पूर्णको त्यसलाई हालिदिइहाल्ने, कहीँ झगडा भएछ पुलिस र जनताको त्यो हाल्ने, पहिला त्यहाँ हेर्ने, हो त्यो मजा लिने, भाइरल गइहाल्छ, पैसा कमाइन्छ, त्यस्तो मात्रै हेर्ने हो कि राम्रो चिज पनि हेर्ने हो? तपाईँहरूले विचार गर्नु। तपाईँहरू धेरै नराम्रो बाटो गइसक्नु भएको छ र तपाईँहरूको मन सफा छैन भने मेरो भिडियो हेर्नुहुन्न। मन सफा छ, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ भने मात्र मेरो भिडियो हेर्नुहुन्छ। यति हो आजलाई।